Hello and welcome back for today's crypto update. यो सँगसँगै हामीहरू यो स्याटरडे लाइभ पनि जाँदैछौँ। यो भिडियोमा अपडेट पनि हुनेछ कि प्लिज आफूले पनि यसो वाच गर्नुहोला। बिटकोइनको प्राइस चाहिँ हिजो 67 केसम्म थियो, आज 63 केमा झरेको छ। प्राइस अलिकति बढ्छ भनेको अझै डिप पनि हानेको छ। यसमा मेन दुईवटा फ्याक्टरहरू छ। एउटा बाइडेन एडमिनिस्ट्रेसनले ल्याउने भनेको 44.6% capital gain tax, which is very huge, होइन? र यो सँगसँगै चाहिँ के अरे स्यामुराई वालेटको फाउन्डरलाई के अरे डिपार्टमेन्ट अफ जस्टिसले पक्राउ गर्ने कुरा गर्नु, यो चाहिँ बिटकोइन मिक्सरहरू, यो प्राइभेसी कोइन यस्तोहरूको लागि नर्मली गभर्मेन्टहरू अलिकति अगेन्स्टमै हुन्छ र उनीहरूले यसलाई चाहिँ एकदमै छड्के आँखाले पनि हेर्ने गरेको हुन्छ। So one of that reason पनि हुनसक्छ र यो दुईवटा मुख्य कारण हो। र यो सँगसँगै बिटकोइनको इटिएफ इन्फ्लोमा चाहिँ ग्रे स्केलको इन्फ्लो अलिकति बढेको छ। केही टाइमपछि 130 मिलियनको आउटफ्लो भएको छ, बट त्यो भन्दा पनि ब्ल्याक रकको पनि नेट इन्फ्लो जिरो भएको छ। भनेपछि सायद ट्रेडिङ गरेको फर्स्ट डे होला उसको चाहिँ नेट इन्फ्लो जिरो भएको र यो ओभरअल सिनारीले इम्प्याक्ट पनि गरेको छ। र यति हुँदाहुँदै आउट अफ अमेरिकाभन्दा हङकङमा चाहिँ स्पट बिटकोइन इटिएफ र इथेरियम इटिएफको लन्च हुने भएको छ अप्रिलको एन्डदेखि। सो त्यसले पनि अझै डिमान्ड बढाउने छ र यसले सायद प्राइसलाई अझै इम्प्याक्ट पनि गर्नेछ। One of the pro crypto bank Standard Chartered, उसले थुप्रै प्रेडिक्सनहरू गरेको छ बिटकोइनको बारेमा चाहिँ। बट उसले अहिले जति पोस्ट हाल्भिङ डिप भए पनि, जति फडहरू मार्केटमा भए पनि, उसले आफ्नो प्रेडिक्सन भनौँ न 150K bitcoin per bitcoin हुने जुन प्रेडिक्सन छ उसको, त्यो डिसिसनमा चाहिँ, त्यो एनालाइसिसमा चाहिँ म स्टिक छु, म फर्म छु भनेको छ। So which is also very positive, किनभने ब्याङ्कले नै त्यो प्रेडिक्सन गर्नु उसँग रिसोर्सेसहरू एकदमै धेरै हुन्छ, उसले मार्केटको बारेमा धेरै ठुलो जानकारी पनि राखिराखेको हुन्छ। सो हामीहरूको लागि पनि पोजिटिभ पनि हुनसक्छ यो न्युज। र अस्ट्रेलिया चाहिँ वर्ल्डको थर्ड कन्ट्री भएको छ जससँग चाहिँ 1000 प्लस बिटकोइन एटिएमहरू भएको। फर्स्टमा युएस छ, उसँग 31,000 कति बिटकोइन एटिएम छ। क्यानाडा सेकेन्डमा छ, 2900 कति एटिएम छ र अस्ट्रेलियासँग 1002वटा बिटकोइन एटिएम छ। यो भनेको चाहिँ कन्ट्रीहरू यसको एडप्सनमा लागेका छन्, यसलाई मेन स्ट्रिममा ल्याउन हेल्प पनि गरिरहेको छ यस्तो कुराहरूले। So which is very good thing, होइन? पोजिटिभ न्युज हो। रियल वर्ल्ड एसेट जुन अहिलेको नयाँ न्यारेटिभ डेभलप भएको छ र एकदम स्ट्रङ न्यारेटिभ पनि छ र यसलाई अझ बुस्ट भनेको चाहिँ ब्ल्याक रकले पनि टोकनाइजेसनको कामहरू गरिरहेको भएर पनि हो। यसलाई चाहिँ अझै डेभलप गर्न, अझै बुस्ट गर्नको लागि चाहिँ चेनलिङ्क ल्याबको एउटा भनौँ वान अफ the डिरेक्टर्सले के भनेका छन् भने चाहिँ रियल वर्ल्ड डाटा इन्टिग्रेसन गर्ने हो भने टोकनाइजेसनको एउटा उसलाई अझै बुस्ट हुनेछ, अझै स्टेप फरवर्ड हो त्यो भन्ने कुरा गरिएको छ। सायद यो राम्रो पनि हो, किनभने यसले गर्दा चाहिँ हामीले जुन अहिले ट्रेडिसनल फाइनेन्सबाट जति पनि सर्भिसहरू पाइरहेको, जति पनि एप्लिकेसनहरू पाएको छौँ, त्योभन्दा अझै फार बेटर एप्लिकेसनहरू बन्न सक्छ र फार बेटर भनौँ न इफिसियन्ट के अरे सर्भिस दिन सकिन्छ भन्ने कुरा पनि छ। सो एज अ युजर हामीलाई राम्रो पनि हुनसक्छ। क्रिप्टो ब्लकचेनले चाहिँ झन् पोजिटिभ कुरा पनि दिन सक्छ यसरी। Thank you for watching. केही कमेन्ट छ भनेपछि यसो कमेन्ट गर्नुहोला र हामीलाई फलो गर्नुहोला र प्लिज किप एन I, हामीहरू यो स्याटरडे लाइभ आउँदैछौँ। Thank you again.